गुगलले हाम्रो जासुसी गरिरहन्छ, हाम्रो हर कुराहरू पढिरहेको हुन्छ। हजुर, हाम्रो हर कुराहरू, हाम्रो जति छन् सेक्रेट कुराहरू सबै कुराहरूलाई पढिरहेको हुन्छ, हरेक कुरा थाहा पाइरहेको हुन्छ, हर कुरा जानिरहेको हुन्छ। यति राम्रो तपाईँलाई आज जानकारी लिएर आएको छु, यति राम्रो जानकारी तपाईँलाई उदाहरणसहित म भन्ने छु। आज तपाईँले उदाहरणसहित तपाईँलाई पनि अचम्म लाग्नेछ, तपाईँले गुगलले पनि यस्तो काम गर्छ भन्ने कुरा तपाईँलाई अचम्म लाग्नेछ। गुगलले यस्तो काम गर्छ, स्वीकारिसकेको छ, गुगलले स्वीकारिसकेको हो, मैले अरूका चिजहरू हेर्छौँ, हामीले अरूका चिजहरू पढ्छौँ भनेर उसले स्वीकारेको कुरा तपाईँलाई म उदाहरण दिनेछु, तपाईँलाई प्रमाण पनि मैले पेस गर्नेछु, प्रमाण पेस गर्ने तपाईँलाई आज म यो भिडियो ल्याएको छु। गुगलले हाम्रो हर कुराहरू पढ्छ, हर एक्टिभिटी, हामीले हर कार्य, हामीले मोबाइलमा के गर्छौँ, के गर्दैछौँ, कस्तो गरिरहेछौँ, के चिज हेरिरहेछौँ, के खोलिरहेछौँ, कोसँग के कुरा गरिरहेछौँ, कस्ता सम्बन्धी कुरा गरिरहेछौँ हामीले मोबाइलमा, यी सब कुराहरू उसले गुगलले हाम्रो बारेमा जानकारी लिइरहने हुन्छ। यस्तो तपाईँले आज म अचम्म, मैले पनि यो कुरा सुनेँ, मैले पनि मिडियामा सुनेको हुँ, मैले पनि एउटा विदेशी मिडियामा यो कुराहरू उसले प्रुफसहित देखाएर मलाई अचम्म लाग्यो, म दङ्ग, म छक्क तपाईँलाई त्यही भएर तपाईँले यो कुरा लिएर आएको मैले आज। यो मैले मात्र होइन, मेरा सबै मेरा आफ्ना युट्युब फ्यामिलीहरूले सबैले यो कुरा पनि थाहा पाउनुपर्छ, उहाँहरूले पनि यो कुरा जानकारी लिनुपर्छ भन्ने मैले आज हजुरहरूको जानकारी लागि यो मैले भिडियो बनाउन कोसिस गरेको छु। मैले जहाँसम्म लाग्छ हजुरहरूलाई यो जानकारी एकदमै उपयोगी जानकारी हुनेछ भन्ने आशा लिएको छु मैले। हेर्नुहोस्, गुगल जस्तो चिजले पनि हाम्रो सम्पूर्ण चिज जासुसी गरिरहन्छ। म तपाईँलाई उदाहरण दिन चाहन्छु, आज एउटा तपाईँले उदाहरण दिनु, गुगलमा गएर हेर्नुहोस्, हामीले गुगलमा गएर कुनै पनि चिज एउटा जस्तै खोज्न थाल्यो, जस्तै तपाईँले हजुरहरूले हामीले जस्तै कुनै खाना सम्बन्धी कुनै चिजहरू, कुनै खाना सम्बन्धीका चिजहरू हामीले गुगलमा गएर खोज्यौँ, सर्च गऱ्यौँ, हामीले त्यो खाना सम्बन्धी चिजहरू गुगलमा सर्च गऱ्यौँ भने हेर्नुहोस्, हामीले हेरेका चिजहरू त्यो गुगलले अर्कोचोटि हामीले मोबाइल अरू ठाउँ अरू डिभाइसहरू खोलिसक्यौँ, हामीले मोबाइलमा अरू चिजहरू पनि हेर्न थाल्यौँ भने त्यही खानाका चिजहरू पनि अरू अरू ठाउँ पनि चलिरहेका हुन्छन्, आफसे आफ आइसकेका हुन्छ। कसरी थाहा भयो त त्यो कुरा? हिजोसम्म नचलेका चिजहरू आज त्यो अरू अरूसम्म फेसबुक खोल्दाखेरि पनि त्यो खानाका चिजहरूको एडभर्टाइज प्रचारहरू आइरहेको हुन्छ, अरू युट्युब खोल्दाखेरि पनि हाम्रो प्रचारहरू त्यो खानाका सम्बन्धीहरू भिडियोहरू अलिक बढी देखिरहेका हुन्छन्। भनेपछि हिजोसम्म नदेखेको चिज आज किन बढिरह्यो भनेपछि यो कुरा तपाईँले बुझ्नुहोस् कि हामीले सर्च गरेर हेरिसकेका थियौँ, गुगलमा हामीले सर्च गरेको थियौँ, यो कुरा सर्च गरेको चिजहरू उसले थाहा पाइसक्यो कि यो मान्छेले के चाहिएको छ भनेर, यो मान्छेले के खोज्न खोजिरहेको छ, यो कुराहरू उसले थाहा पाउने बित्तिकै उसले अरू डिभाइसले पनि यो कुराहरू बेचिदिने हुन्छ, अरू डिभाइसले पनि यसले खबर गरिदिने हुन्छ, ऊ बेचिदिने हुन्छ, बेचेर उसले यसरी पैसा कमाउने हुन्छ, बेच्ने हुन्छ, अरूले पनि बेचेर यो मान्छेले यस्तो गरिरहेको छ, यो मान्छेले यो चाहिरहेको छ भनेर अरू ठाउँ अरू चिजले पनिबाट पनि युट्युबबाट पनि त्यही चलाइरहेको हुन्छ। हुन त युट्युब पनि गुगलको एउटा हाँगो नै हो, एउटै कम्पनी हो, उनीहरू केही फरक पर्दैन खासै उसमा। हामीले गुगलमा गएर खोजेका चिजहरू हामीले युट्युबमा पनि त्यो चिज हामीले युट्युब खोल्यौँ भने हामीले ठ्याक्कै त्यस्तै चिजहरू युट्युबमा आइरहेको हुन्छ, युट्युबमा चलिरहेको हुन्छ, युट्युबमा तिनी भिडियोहरू युट्युबमा देखाइरहेको हुन्छ। यो कसरी थाहा हुन्छ त? यो हिजोसम्म थाहा नभएका चिजहरू आज कसरी आयो? त्यही हुनाले यो कुरा एकदम तपाईँले ख्याल गर्नु होला। अब तपाईँले ख्याल गर्नु होला, तपाईँले सर्च गरेका चिजहरू कुनै पनि तपाईँले खानाको सर्च गर्नुहोस् अथवा कुनै छन् त्यस्ता कुनै आफ्नो नजिकका जस्तै स्कुलहरूको बारेमा तपाईँले कुन स्कुल राम्रो छ भनेर जस्तै गुगलमा सर्च गर्न खोज्नु भने तपाईँको उतातिर अर्कोचोटि तपाईँले हेर्नु खोज्नु तिनी सम्बन्धी त्यो स्कुल सम्बन्धीको तपाईँको भिडियोहरू त्यो तपाईँको त्यो युट्युबमा पनि चलिरहेको हुन्छ, फेसबुकहरू अरू डिभाइसमा पनि चलिरहेको हुन्छ, अरू डिभाइसमा त्यो चाहिँ कसरी चल्यो त, हिजोसम्म नचले चाहिँ आज कसरी चल्यो भन्ने कुरो तपाईँले जुन चिज खोजिरहनुहुन्छ त्यो चिज ठ्याक्कै चल्न थालिहाल्छ। भनेपछि गुगलले हाम्रो चिज हाम्रा हर कुराहरूले एक्टिभिटीलाई उसले हाम्रो हर चिजलाई उसले पछ्याइरहेको छ, हाम्रो हर चिजलाई उसले पछ्याएको हुन्छ। यो कुरा प्रमाणित भइसकेको छ, यो कुरा प्रमाणित भएको छ। यो कुरा प्रमाणित कसरी भयो भन्ने कुरा गुगलले कसरी यो कुरा गुगल कसरी प्रमाणित भनेको एकचोटि यस्तै कुरा अमेरिकामा एकचोटि एक अमेरिकन एकजना महिला अमेरिकामा एकजना महिला प्रेग्नेन्ट हुनुभएको रहेछ। प्रेग्नेन्ट हुँदाखेरि उहाँले आफ्नो गुगलमा प्रेग्नेन्ट सम्बन्धी आफ्ना यस्तै कुराहरू सर्च गरेर हेर्नु भएको रहेछ, हरेक कुराहरू हेर्दै दिनदिनै हेर्नुहुन्छ। तर प्रेग्नेन्टको बारेमा आफूले आफ्नो श्रीमानलाई भन्नुभएको रहेछ, एकदम सरप्राइज दिने भएको मन रहेछ, आफ्नो श्रीमानलाई एकदम ठुलो सरप्राइज दिउँ भनेर उहाँले ती कुराहरू आफ्नो गुगलमा सबै सर्च गरेर उहाँले पढिरहनु भएको रहेछ। तर उहाँले कुनै दिन उहाँको श्रीमानले उहाँको मोबाइल यसो गर्नुभयो, चलाउनु भयो, चलाउँदाखेरि त्यो प्रेग्नेन्ट सम्बन्धी त्यहाँको सबै त्यस्ता भिडियोहरू प्रेग्नेन्ट सम्बन्धी जानकारीका ती चिजहरू मात्र देखिरहेका थिए। र उसले श्रीमानलाई शङ्का भइहाल्यो, यो मेरो श्रीमतीले के हेरिरहेको छ भनेको उसलाई शङ्का आउने बित्तिकै उसको पोल खोलिहाल्यो, उसले सरप्राइज दिन नपाउँदै नै उसको पोल खोलिहाल्यो। हेर्नु, यसरी यो कुराहरू पत्ता लागेको थियो, यसरी पत्ता लागेको थियो कि गुगलले हर कुराहरू हाम्रो हर एक्टिभिटीलाई पनि पछ्याइरहेको छ, हाम्रो हर एक्टिभिटीलाई उसले बुझिरहेको हुने हुन्छ, हाम्रो हर एक्टिभिटी उसले पढिरहेको हुने हुन्छ भनेर यो कुराहरू यसरी पत्ता लागेको थियो सुरुमा। र यही कुरालाई पछि लिएर यस्तै कुरा लिएर इन्डियन संसदीय समितिले, इन्डियन संसदीय समितिले पनि गुगललाई सोधेको रहेछ। मैले इन्डियनै न्युजबाट मैले एकदमै उ गरेको हुँ। इन्डियन न्युजले मैले हिजै यो पढेको हेरेको थिएँ। इन्डियन न्युजमा इन्डियन संसदीय समितिले गुगललाई सोधेको रहेछ कि तपाईँहरूले के सबै आफ्नो ग्राहकहरूको, हाम्रो तपाईँको सबैका मान्छेहरूको तपाईँले फलो गर्नुहुन्छ, तपाईँले हेर्नुहुन्छ, हरेक कुरा पढ्नुहुन्छ भन्दाखेरि उसले स्वीकारेको रहेछ, उसले स्वीकारेको छ, हो हामीले सबै कुरा हेर्छौँ, तर त्यस्ता उनीहरूका सेक्रेट चिजहरूलाई हामीले त्यति उ गर्दैनौँ, तर त्यस्ता अरू चिजहरू हामीले चाहिँ फलो गरेका हुन्छौँ, उनीहरूका चिजहरूलाई हामीले पढ्छौँ, उनीहरू त्यसले उसले के खोजिरहेको छ भन्ने कुरा ती जानकारी चाहिँ हामीले लिइरहेका हुन्छौँ। अब उसले स्वीकारिसकेको छ, गुगलले स्वीकारिसकेको चाहिँ हाम्रो हरेक एक्टिभिटीहरू हामीले के गर्छौँ, के खोज्छौँ, मोबाइलमा के हेरिरहेछौँ, हामीले कस्ता भिडियोहरू हेर्न खोजिरहेछौँ, हाम्रो भनेको सबै कुराहरू गुगलले हामीहरू कुराहरू ख्याल गर्ने हुन्छ। हामीहरू सबै कुराहरू उसले त हाम्रो पढिरहेको छ, हाम्रो रेकर्ड गरिरहेको छ। त्यस्तो कारणले तपाईँले पनि बुझ्नु होला, अबदेखि अलिकति सावधान हुनु होला कि तपाईँले हाम्रो गुगलमा गएर खोज्ने बित्तिकै, हाम्रो हरेक कुराहरू खोज्ने बित्तिकै हाम्रो केही पनि कसले थाहा हुन्न भन्ने कुराहरू एकदम गलत रहेछ भन्ने कुरा प्रमाणित भइसकेको छ। आजको भिडियो कस्तो लाग्यो, राम्रो लाग्यो भने यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यस भिडियोलाई सेयर पनि गरिदिनु होला अनि जहाँ जहाँ चाहिँ अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेरै जानु होला न, तपाईँको लागि हेर्नु न धेरै कुराहरू खोज्नुपर्छ, त्यसैले सब्सक्राइब गरिदिनु होला। हजुरको एउटा माया भनेको हामीलाई सब्सक्राइब हो, प्लिज सब्सक्राइब गरिदिनु होला। हस् त, आगामी दिनमा यस्तै राम्रो भिडियो लिएर फेरि चाँडै नै आउँछु। हस् त।